म चाहिँ के हो भने दलको चाहिँ संसदीय दलको उपनेतासम्म भइसकेको नेता हुन बाँकी भएको मान्छे। पार्टीमा चाहिँ के हो भने फर्स्ट इलेक्टेड महामन्त्री, उपसभापति गिरिजाबाबुकै बेलामा पार्टी फुटेर फेरि एकीकरण गर्दाखेरि उपसभापति भएको मान्छे भनेको त के हो भन्दाखेरि बाँकी भनेको चाहिँ खालि चाहिँ अब दुई दुईवटा पद त बाँकी छ नि, अरू त सब भइसक्यो। र मैले के भने भन्दाखेरि फेरि चाहिँ म कस्तो भन्दाखेरि यही हुनुपर्छ भनेर मरी हत्या गरेर चाहिँ हिँड्ने मान्छे पनि होइन। म विशुद्ध चाहिँ के हो भन्दाखेरि आफ्नो चाहिँ रेस्पोन्सिबिलिटी, जिम्मेदारी पुरा गर्ने कर्ममा म विश्वास गर्छु, लागिरहेको छु। र म चाहिँ के भन्छ, म मेरो चाहिँ भित्र मनबाट चाहिँ के हो भन्दा मैले अघि भनेँ नि, त्यो प्राप्त गरेको अधिकारहरूलाई चाहिँ सुरक्षित यदि हामीले चाहिँ गराउन सकेनौँ भने त हामी जस्तो नालायक जेनेरेसनहरू के होला त? त्यो कारणले गर्दाखेरि यो प्राप्त गरेको अधिकारहरूलाई अब हामीले चाहिँ पुरापुरी यसलाई चाहिँ सुरक्षित राखेर त्यसपछि चाहिँ त्यसलाई चाहिँ संस्थागत गरेर अनि त्यसैको आधारमा राजनीतिक स्थायित्व कायम गरेर हरेक नेपालीको जीवन र जीविकोपार्जन सहज हुनु पर्यो भन्ने जुन चाहना छ त्यो सबैलाई पुरा गर्नुको लागि त हामीले त लाग्न त पर्यो नि। र हामीसँग चाहिँ के हो भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीसँग यो राजनीतिक नेतृत्व मात्रै होइन, आन्दोलनको नेतृत्व मात्रै होइन, यो अब आउने दिनको आर्थिक यो चाहिँ जुन क्रान्तिको चाहिँ जुन नेतृत्व हो त्यो पनि काङ्ग्रेसले नै सम्हाल्नु पर्ने भएको कारणले गर्दाखेरि त्यो सम्हाल्नुको लागि चाहिँ के हो भन्दाखेरि पहिला चाहिँ पार्टीलाई हामीले चाहिँ व्यवस्थित गर्नु पर्यो। यो जुन असन्तुष्टि जहाँ गए पनि के हो भन्दाखेरि यो चाहिँ यो भएन त्यो भएन मलाई अन्याय भयो भन्ने मात्रै जुन आवाज आइरहेको छ त्यो आवाजलाई अब हामीहरूले त्यसलाई चाहिँ साम्य गर्नुको लागि काम त गर्नु पर्यो नि त। र म खास गरेर चाहिँ के भन्न चाहन्छु भन्दाखेरि मेरो अनुभवबाट यो हरेक जिल्लामा, हरेक क्षेत्रमा, हरेक पालिकाहरूमा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेस भनेर चाहिँ जनताले चिनेका नेताहरू चाहिँ एक ठाउँमा चाहिँ आएर संवाद चाहिँ गर्नु पर्यो है। यो एकले अर्कोलाई चाहिँ के हो भन्दाखेरि त त म म गरेर के गर्ने काङ्ग्रेसभित्र मात्रै, त त म म गरेर त काङ्ग्रेस त तल झर्दैछ नि त, प्राप्त गरेको अधिकार पनि गुम्ला गुम्ला जस्तो भइसक्यो। त्यो कारणले गर्दाखेरि अब तपाईँ हामी सबैको जिम्मेदारी के हो भन्दाखेरि हरेक तहमा बसेकाहरूले चाहिँ हरेकले चाहिँ के हो भन्दाखेरि एक ठाउँमा आएर संवाद त गर्नु पर्यो नि, छलफल त गर्नु पर्यो नि। यो चाहिँ के छ भन्दा यसो देखेपछि ए फलाना भनेर चाहिँ मुख फरक फर्किने, एक काङ्ग्रेसले अर्को काङ्ग्रेसलाई चाहिँ नचिने जस्तो गरेर कहाँबाट काङ्ग्रेस कहाँ पुग्छ? त्यो कारणले गर्दाखेरि हामी चाहिँ अब अलिक व्यवहारिक पनि हामी हुनुपर्छ। यो समस्या मात्रै देखाएर भएन, समस्याको चाहिँ समाधान कसरी गर्ने त भन्ने कुरामा।